बाई। भाउजू अस्ति त कति राम्रो बिहेमा दुर्कुती दुर्कुती गरेर आज त घाँस काट्न आउनुभयो। खोइ काट्यो कि कति चिसोमा कति दुखी हालत हो नि त, जान्छ होइन। Hello everyone, good morning, welcome back to my new another vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ सदा झै।
दिदी
आज हामी पनि बिहान यसरी सबैजना परिवार बसेर आगो तापिरहेछौँ। दिदी चाहिँ माथि अर्को दिदी घर जानुभएको छ गाउँमा, थोरै यो घरदेखि थोरै माथितिर। सो त्यसको लागि अहिले मैले दिदीलाई देखाउन सकेन, अहिले कतिखेर आउनुहुन्छ त्यति बेला देखाउँछु। सो अनि हामीले चाहिँ भर्खरै चाय साय पिएर गिलास टमटम र टुमटुम यहाँनिर राखेका छौँ है। अनि हजुरआमा, सीता, मेरो भाइले यहाँनिर आगो ताप्दै हुनुहुन्छ र भात डोसिरहेको छ।
पर हेर्नुहुन्छ
धेरैजनाले कमेन्ट गर्नुभएको छ चुलोलाई अलिकति राम्रो बनाउनु पर्यो भन्नुभएको छ। सो अब चुलोलाई अलिकति राम्रो बनाउने कसको जाँगर होस्, हजुरआमाले जान्नुहुन्न, मैले पनि जान्दिनँ, बुढीले पनि जान्दिनँ होइन। अब धेरैजनाले भन्नुहुन्छ तिन ठाउँबाट बारेपछि के अरे के गरेपछि दाउरा अलिकति कम हुन्छ, अलिकति राम्रो बनाएपछि दाउरा कम हुन्छ। यसरी हामीले चारैतिरबाट दाउरा हाल्छौँ, हेर्नु न होइन। चारैतिरबाट दाउरा हालेपछि दाउरा धेरै लाग्छ, दाउरा चाँडै सकिन्छ। धेरैजनाले कमेन्ट गर्नुभएको छ दाउरा कम लाग्छ, अलि राम्रो चुलो बनाऊ बाहिर भन्नुहुन्छ। सो त्यसको लागि के भनेमा चाहिँ हजुरआमाले भन्नुहुन्छ माथिको वन सकिया छैन भन्नुहुन्छ हजुरआमाले।
मलाई मन
पहिलो कुरा त्यस्तो चाहिँ होइन, के भने आगो त यस्तो भएपछि आगो ताप्न पनि सजिलो हुन्छ होइन। एक त आगो ताप्न सजिलो भन्नाले अब जान्ने होइन, अब जाँगरै गरिरहेन कि अब यो चुलो अब सधैँभरि अब राख्ने यहाँ होइन कि र। अनि यो पानी आन्न नि त, त्यही भएर आजभोलि खडेरीमा मात्र यहाँ ल्याएको, नत्र त भित्र गराइन्छ, त्यसको भएर त्यसको लागि। अनि आज सीताजी के छ अरू नयाँ? केही छैन? हाई भनिदियो यतातिर। पुरा गजक्क परेको छौ त हात त। चाय साय पियो? हजुरआमा के छ, ज्यानलाई आराम छ?
आराम छ, मुख बिस्या छ,
मुख बिस्या छ नि अहिले, किन होला नि?
ज्ञानी तिम्रो भएर
ए ज्ञानी हामी भएर नि बिस्सिन पर्यो है, बिस्सिन पर्यो। कान्छो भाइ हेलो भन्दै यतातिर, के छ हालखबर? ठिक छ?
चिउरा निक्लिएको छ,
ए चिउरा निक्लिया छ? ए ल ओके गाइस, आज चाहिँ हामी आज शुक्रबार पनि हो, अनि अहिले भाइहरू स्कुलबाट आयो भने हामी वन पनि
चिउरा ठिक गरिदिनु
अहिले चाहिँ जाने हो।
जान्छौँ। कहाँ अहिले जाने वन?
तेरो केटाले।
ओहो सीताले अहिले जाने वन भन्छौँ, अब के गर्ने, वन त जानु पर्यो है, के गर्ने।
बिहानभरि के खाने?
अब हाम्रो चाहिँ डेली काम भएको छ, तपाईँहरूले पनि एउटै मुद्दाको भ्लग हेरेर वाक्कै परिरहनु भयो होला, के गर्ने। अब म अलिकति छुट्टै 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 तरिकाले पनि दिन खोज्छु भिडियो है, भ्लग चाहिँ हेरिरहनु होला, के गर्ने त होइन, गाउँघरमा होइन यस्तै हो। अब धेरैजनाले भन्नुहुन्छ हिजोको भिडियोमा तपाईँहरूले ए कठै बिचरा त्यो आँटो खाएको सीताले न झोल छ, कठै बिचरा सीताको माया लाग्यो भनेर कमेन्ट गर्नु। तपाईँहरूले कहिले त्यो ढिँडो खानु भएको छैन कि? ढिँडो सागसँग खान्छन् होइन, टक्क अचारसँग, तपाईँहरूले कहिले खानु भएन, त्यही भएर धेरैजनाले कमेन्ट गर्नुभएको थियो होइन। साग भने साग ढिँडो टक्क खाँदा कस्तो हुन्छ, खाने भनेकै सागसँग है, ढिँडो झोलसँग होइन। धेरैजनाले झोल छैन यता त कमेन्ट गर्नुहुन्थ्यो। तर गाउँमा बस्नुको मजै बेग्लै छ है, मजा बेग्लै छ, मिठो मिठो खाना पाइन्छ, मिठो त खाना पाइन्छ, किन अर्ग्यानिक खाना पाइन्छ नि त गाउँघरमा आफै उब्जाएका खानाहरू, सागसब्जीहरू होइन हजुरआमा? हो कि होइन बुढी? हो कि होइन भाइ?
हो, एकदम सही हो तपाईँले भनेको।
एकदम सही हो, बुझ्नुभयो नि। सदा झै बुढाबुढी मात्रै है। आज शुक्रबार छ, बुढी चाहिँ नाम्लो डोराहरू बाँधेर तयारी अवस्थामा छन् है। बुढी लौ यो कम्मर बाना, तिमीलाई कम्मर बाँध्न पर्छ, छोरी मान्छे भारी सारी बोक्दाखेरि है, कम्मर बाना चट्ट लाएर कम्मर दुख्दैन है।
खै बन्छ र।
बन्चरो म ल्याइहाल्छु के, तिमी टेन्सन नगर ल। तर कहाँ पो छ कुन्नी। अब चाहिँ हामी बुढाबुढी जाँदैछौँ।
त्यस्तै अर्को छ नि, अर्को लाग्छ के।
बन्चरो यहाँनिर रहेछ है। अब बन्चरो सन्चरो बोकेर बुढाबुढी हिँड्ने हो।
लाग्दैन।
अब तपाईँहरू वाक्क पर्नु भयो होला, सधैँ यही मात्रै भिडियो कति कति वनको यताउता भन्नुभयो होला। केही नयाँ ल्याउने कोसिस गरिरहेको छु म, गरिरहन्छु, तर फरक फरक स्टाइलले दिन खोज्छु होइन बुढी। ल जाऊँ है, चलो फिर। ल हजुरआमा सागको तरकारी बनाउनुहुन्छ हजुरआमा तपाईँले?
अँ
हजुर हो र?
अँ के
ए ल सागको तरकारी बनाउनु होला आलु मिसाएर। ल कान्छी बहिनी ज्वरो आउनु छोड्यो अलि, खै स्कुल जाने है, स्कुल जाने त्यस्तो ज्वरो आएन। ल
ज्वरो आयो नि त्यहाँको त्यो टन्सी भयो रे कानको
कान्छो भाइ, कान्छो भाइले फेरि पानी चारिरहेछ यता लसुनमा। हेलो भाइ, पानी चारिरहेको छु, पानी चारिरहेको छु।
हजुर
ए लसुनमा मात्रै हो कि उसमा गोपीमा पनि हो?
गोठमा चारेर दिए।
गरौँ गोपीमा चारेर भ्याइगयो। ए ल हामी वन जान लाग्छौँ, स्कुल गएँ है, अलि चाँडै आएँ, नखेल्न नथाले है। ल हामी चाहिँ अब वनतिर जाँदैछौँ। चलो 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 let's go. किन के
हिँड्नु के अन्ती
वनतिर लागियो है। सदा झै हाम्रो नियमित काम हो यो त, नियमित।
म त आज त माथि
कहाँ माथि? ए आज चाहिँ सीता फुपू घर जाने हुन् रे मलाई छोडेर होइन। म पनि जान्थेँ हुन त जान त, तर के गर्ने, म नेक्स्ट टाइम जाउँ, नेक्स्ट टाइम जाउँला,
जाम के जाम के
नेक्स्ट टाइम जान्छु। अहिलेलाई तिमी मत जाऊ ल।
म जाम के फुपू घर आया
नो तिमी जाऊ यसपटक, म पछि जान्छु ल।
म एक्लै
बुढीले बारी बाँध्दैछिन्। आज चाहिँ अलिकति एकदमै धौ भयो, किनभने अलिकति त्यो उसको दाउरा परेको थियो। के को रे बुढी? बैदाराको हो कि जैनी बैदारा के भन्छन्, लास्टै बन्चरो पनि सानो, बन्चरो झन्डै भाँच्दैन, लास्टै गाह्रो। बल्ल बल्ल कति दुई तिनवटा त्यो गेडी पार्याम, ओहो त्यो कति चाम्रो हुन्छ कि जैनी बैदाराहरू लास्टै बल्ल बल्ल छिरेर बारी पुग्यो, बल्ल बल्ल बारी पुगिन पुगिस् नपुगिन यति छ।
दर्शक
बुढीले बारी बाँध्दैछिन्, म चाहिँ एकछिन विश्राम गरेको छु। घाम पनि भयो, टोपी लगाएर चिराएको तयार जाडोमा पनि। दिदी आउनुभयो कि आउनु भएन होला, म पनि हिजो आउने मन गर्नुभएको छ, तिमीले आउनु दिएनौ हिजो, आज आउने मन हुँदो, बिहान आउनु भएन, यसपालि त आउनु भयो होला नि घर।
गयो नि फुपू घर गयो
ए तिमी त साँच्चै फुपू घर जाने भने हो के अरे साँच्चै नि?
भन्ने मात्र त होला
हिजो फुपू रिसाउनु भएको
गरिस् तेरो बगाले भन्नुभएको
गरिस तेरो बगालले भन्नुहुन्छ अब।
आउँछु भनेर कि पार्यो मलाई होइन गर्नु म एक्लै होइन आउँछु भन्नु भयो नि त, फेरि आउँदिनँ भन्छ।
के छैन जाउला नि त। दाउरा यस्तरी फाल्दै थिएँ, अनि यस्तरी यहाँ फाल्दै थिएँ, अनि यहाँबाट उछुटेर आयो के, जान जाने होइन, अलिअलि भइहाल्छ, के गर्नु त, सरी माफी गरिदेऊ, नजानेर भएको काम हो। खै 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 काट्यो कि कति चिसोमा कति दुखिहाल्यो त नि त, जान जाने होइन कि, जान जाने होइन के बुढिया रोइग्यो कट्टै, जान जाने होइन, गर्दाखेरि हो के, फाल्दाखेरि लायो त, सरी। ल म हातमै पुऱ्याइदिन्छु तिमीलाई है, ल ल ल यसो आँसु छाडे बिचरा लायो के दाउराले, यस्तरी यस्तरी फालेको थिएँ, अनि यहाँ बज्यो त्यो हातमा लायो। हामी बुढाबुढी मात्रै छैनौँ आज है, घुम्दै फिर्दै हाम्रो दिदीहरू पनि आउनु भएको रहेछ पात टिप्नको लागि। हाम्रो दिदी अनि अर्को कान्छी दिदी तल छिन्। अस्ति हामी बिहेमा गएको थियौँ नि, हाम्रो यहाँ दिदीको भाइको बिहेको उसमा ढोकभेटमा गएको थियौँ नि त, उहाँ दिदीहरू उहाँ चाहिँ। अनि तल भाउजूले आज घाँस काट्न आउनु भएको छ, अस्ति झिङ्कुटी झिङ्कुटी रुँदै रुँदै आउनुभयो, आज तल घाँस काटिरहनु भएको है। अनि कान्छीले यतातिर घाँस, अनि दिदीले पात टिप्दै हुनुहुन्छ। कान्छीको अब ढोकभेट हो कि बिहे छ, त्यही भएर ऊ त्यो यसको यो मान्छेको। अनि अब त्यसको लागि हामी फेरि पूर्व तयारी भनेन, तयारी गरिरहेछौँ। अब हेरौँ त्यतिखेर पनि जान पाइयो भने भिडियो मस्त तरिकाले हेर्न पाइनेछ होइन सीता? यसचोटि त सीतालाई पनि लगेर जाने हो। यसचोटि दाइकोमा म मात्रै गएँ, अब कान्छीकोमा त हामी दुइटै गएर राम्रो व्यवस्था हुन्छ जस्तो मैले मानिरहेको छु। कि कसो दिदी? ठिकै हो कि होइन कान्छी? ए अब कान्छीले त होइन भन्थ्यो, अब सिधै जुन हो भन्ने मान्छेले होइन भनेपछि के हुन्छ कुरो होइन?
यहाँनिर कुकुर छ, दिदीहरूले कुकुर लिएर पनि आउनु भएको छ। ल वनतिर त रमाइलो भएको छ। जे होस् दिदीहरू आउनु भएको छ, गफ गर्नु भएको छ, पात टिप्नु भएको छ। हामी अघि नै भारी पुऱ्याएर हिँड्ने मान्छे हो। दिदीहरूले रुकम सँगै जाम्ला भनेपछि हामी चाहिँ अड्डा छौँ दुईजना, घाँस अर्कै दाउराको भारी पुऱ्याएर नि पारितिर खडा गरेर बसिरहेछौँ, दिदीहरूसँग गफ गरिरहेछौँ, रमाइलो भइरहेछ। अहिले जाने बेला सँगै जान्छौँ। कि कसो बुढिया?
त्यसै हो,
त्यसै होइन कि ठिकै हो भन्नु पर्यो।
त्यस्तै हो।
ठिकै छ, ठिकै छ। अनि दिदीसँग चिनजान त गऱ्यौ नि, चिनिया छौ?
बल्ल देख्नु त देखेको थिएँ, बल्ल चिनेँ।
ए बल्ल चिनजानी भयो, ढोकभेट भयो नि। अनि के छ, कतिको धौ भएको छ? ल त्रान परेको छ नि बिहान मैले त नास्ता नि खाएन, म त भोक लाग्यो। दिदी नास्ता खाएर आउनु भयो?
खाएर हामी त टन्नै।
ए मैले त चाय खाम। अनि यता कान्छीले नास्ता सास्ता के गर्नुभयो? भाउजू अस्ति त कति राम्रो बिहेमा दुर्कुती दुर्कुती गरेर आज त घाँस काट्न आउनुभयो है। दिदी कस्तो लागिरह भाउजू घाँस काट्न आएको आज त है नि? अस्ति त पुरै गाडीमा फुल अर्को रे माला साला टक्क, आज त घाँस काट्न के गर्ने, गर्नै पर्यो नि भाउजू?
परो
परो परो, ठिक छ ठिक छ। ल हामी यहाँ बस्दैछौँ। यो पुल चाहिँ यस्तो राम्रो छ कि आहा कति राम्रो छ भन्नुहुन्छ दिदीले। अब हामी अब एकछिनमा निस्किन्छौँ होइन दिदी?
घर गएर भात खाँदा मार्छ।
घर गएर भात खाने हो। म त बिहान चाय मात्रै पिएर आम, भोक लागेको छ कटक्कै। अग्नि भुइँमा वनमा भोक लाग्यो। कति बज्यो? 11 त बजेको के नि? बजेको 11।
हामी त 9 बजे आयो, तिमीहरू कतिखेर आयो?
हामी लगभग 9 त बजेको थियो हामी आउँदाखेरि, लगभग 8:30 भए आउँदो। हामी अबेला आउँछौँ कि हामी पनि बन त दिदी छिटै आन्नमा, हामी अरू जाने बेला बल्ल हामी आउँछौँ। अझ हामीभन्दा ढिलो त तब आउनु नि आउँछ नि। यहाँ त पुरै सीताले नाम्लो पनि फुकाएको छैनन् धौ भएर, किनभने धौ हुन्छ, धौ भएर के नाम्लो साम्लो फुकाइनौ त किन हो?
अलि फुकाउँछु।
कहिले फुकाउनु? ओहो दिदी नै आउनु भएको रहेछ, गफ गरिरहनु भएको छ। सन्चै हुनुहुन्छ दिदी?
सन्चै छु।
ए कतिखेर आउनुभयो?
तिमीहरू सन्चै छौ?
हामी पनि सन्चै छौँ दिदी।
भर्खर आइपुग्यो।
ए अनि हाम्रो दिदी कतिखेर आउनुभयो माथिबाट?
म पनि भर्खरै हो आएको।
ए तपाईँ बिहान हुनु भएन, हामी वन गयौँ। खानासाना के कस्तो खानुभयो, के गर्नुभयो?
अलिकति भाइलाई कुरा गरिदिनु।
बिहान खाना खाएको छैन, अब खाने।
ए ल खामै, हामी पनि भर्खर आयौँ। आज त एकदमै ढिलो भयो, किनभने आज सङ्घ पनि पाथ्यौँ बाटोमा, अनि सङ्घले पर्खिँदा पर्खिँदा ढिलो भयो अलिकति। हजुरआमाले कठै बिचरा कठै के काम गर्नुभयो होला के, कुचो सुचो यहाँ राख्नुहोस्, आउनु यहाँ बस्नुहोस्। सन्चै हुनुहुन्छ?
सन्चै छु।
अब भात खान दिनुहोस्, अब नाति बुहारीलाई भोक लागेको छ हेर्नु, वनबाट आएको।
अँ खाऊ खाऊ खाऊ।
खाम है।
अँ।
हस् अब चाहिँ हामी खाना खान्छौँ। धौ भएर आज अलिकति, आज त अलिकति धौ भयो हजुरआमा वन।
आम्दानी सुगा अझै टाउका दुखेर त्यहाँ दबाई पानी दिएर बल्ल त्यहाँबाट अलि भएको रोएर पढाएन दाउ ठगान्ने खानु पाउने।
त्यो जैनी बोइदा आएको रहेछ, नचिरेर बल्ल बल्ल गराइयो। म पनि जान्छु है। किन जान्छु कि मलाई कस्तो उ भइरह
मलाई छेरोट लगाइरह
हो र? टोइलेट जाऊ।
जान्छु जङ्गलमा सजिलो हुन्छ, पानी बोक्नु पर्छ।
ए टोइलेट वनमा त सजिलो हुन्छ नि।
कुरा नगर्नु है,
ठिक छ ठिक छ। अलि चाँडै त भरिन टोइलेट।
कुरा
अनि वनमा सजिलो हुन्छ भनेपछि त पानी पर्नु पर्दैन भनेपछि के भन्नु त।
नगर न, जिउ दुखिया के
होइन होइन ल म पनि जान्छु भने मान्दैन अनि आफूले।
सबै दबाई भित्र राख्नु।
यी दाउराहरू म त राख्दैन। अहिले कान्छो भाइ आयो भने म कस्तो गोरु
सबलाई तिमीहरू सब बिरामी भएको के गर्ने? म सन्तुरा आयो भने मै मात्र
होइन के आङ गोर्खो गराएको छ के
मेरो मात्र हलुको छ।
तिम्रो। अब तिमी आफै हलुको भए जस्तो गर्छौ, रेस्ट गर भने मान्दैन हलुको मान्छे। आज को को जान्ला भन?
भनिरहेको है आउँछ है मलाई यस्तै देख्न
साईले लगाएर के छ साई जाने हो भन? के को टिको हो? तिम्रो त बिहे भएर रहेछ त, सिन्दुर लागे। के हो बर्थडे कसको हो? के को सिन्दुर हो यो? सिन्दुर लगाएको छौ तिमीले त नानी। है त यस्तो पारा नगर न सानो उमेरमा। साँच्चै हो क्या सिन्दुर लगाए? साँच्चै हेर न माथि यहाँनिर, ए रुक त नि, यहाँनिर सिन्दुर लागे, टिको लाउँदा लाग्यो होला सिन्दुर जस्तो। ल म पनि जान्छु न है,
यो दाउरा उ गर्नु,
म नजाने?
दाउरा राख्नुलाई भित्र यो चिरेको यतापट्टि राख्नुला, नचिरेको पहिला राख्नुला माथि, चिरेको धेर लगाएन, थोरै थोरै लाग्दै राख्दै गर्ने कि त्यस्तो ओके होइन।
अँ अँ ल ओके।
आउँदाखेरि यस्तै भयो नि, खोकेर म फेरि खसी पार्छु थाहै होला।
खसी पार्ने हो, आँखा बोकाइ छैन, काँडा खसी पार्ने।
हजुर बहिनीलाई खास सन्चो छैन, यहाँ खानसान पकाउनु भन्ने, पानी सानी ल्याइदिनु होला। अहिले कान्छा नै आउँछ एकछिनमा।
बढाएर सेट्ट पार्ने दिदी हुनुहुन्छ, फेरि सरसी दिदीलाई काम गराउनुलाई
हस्। रात पऱ्यो भने ल्याउन आउने तल र
परेको छैन, ल्याउन आउनु छैन यहाँ काम गर्नलाई।
आउनु पर्दैन। कस्तो मेरो बुढी छिन् के हुन्छ, आउनुला भन्ने त छैन। ल राम्रोसँग जाऊ फेरि। बाई बाई। देख्नुभयो नि गाइस, मेरो बुढीको बबाई गर्ने स्टाइल तपाईँले देख्नुभयो होला होइन। अब हामी दुई भाइले दाउरा राख्न छ। अहिले फेरि सीता कराउँछिन्, आउने टाइम पनि भइगयो। अनि चिर्रा दाउरालाई यतापट्टि राख्ने हो, यो चिरेको दाउरालाई यहाँनिर राख्ने हो। अनि यो यस्तोवाला डोल्ठा छ नि, यो डोल्ठालाई फेरि यहाँनिर यस्तोवालामा राख्ने भन्यो। मेरो बुढीले त्यही अराएर गएको छिन्। अहिले तिनले भनेको हिसाबमा नगर्ने भने फेरि दह्रो पिटाइ पर्छ होइन। त्यही भएर यहाँ यतिका दाउरा छ। अब यतिका दाउरा मेरो कान्छो भाइले र मैले राख्ने हो है, मेरो कान्छो भाइ। ल अब के गर्ने कान्छो भाइ, तिमीले डोल्ठावाला लग्दै गर, म चिरुवाला लग्छु, गोरुको छ। अहिले तिमीले यो लगेर भ्याए पनि म फेरि यतातिर आउँछु ल।
ल तिमी फेरि
भान्जा भान्जा तिमीले पनि है, तिमीले पनि। आहा, भान्जा र मामा भएर कान्छो भान्जा र अरे कान्छो मामा र भान्जाको खुब जोल मिल्या छ, खुब माया मान्छन् भान्जाले। थोरबाट लग बाबु, थोरबाट, थोरै थोरैबाट लग है, पारी मिलाएर राखे। थोरै थोरैबाट लिएँ कि बाबु, हेर त धो हुन्छ यसरी त। अनि मेरो भान्जाले फेरि लिउँदैछिन्। ल ल लगा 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 लगा। गोरुले हान्छ? हान्दैन गोरुले, जाऊ हान्दैन कि। यता फेरि दिदीले खाना बनाउँदै हुनुहुन्छ, सीता बनाएका छिन्, हजुरआमा पनि गाउँतिर जानुभएको छ। अनि सो त्यसको लागि दिदीले खाना बनाउँदै हुनुहुन्छ। दाल हो दिदी?
दाल हो।
ए ल भान्जा, अब हामीले चाहिँ दाउरा लग्नु। भान्जा यता भ्याउनु भ्याउनु भ्याउनु, कमान कमान कमान। ल नि अब तिमीले मैले कान्छो मामा भएर दाउरा गोठमा राखौँ। हस् हस्। ल त्यसो भए मुवा गरिदियो एक। ल त्यस्तो नि गर्छन् र अनि हो, त्यस्तो पोलाएर अनि के को थु हो त अन्त। हो अब म पनि यता पनि यता
मलाई गरिदिन्छ नि यसले त नि। खै मलाई गरिदियो त।
मामालाई गरिदियो, कान्छो मामालाई।
बेहोस भयो म। खै तिमीलाई
ल ल ल अब यता सुन यहाँ नि। अब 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 दाउरा राखौँ हस्। ल ल म मुवा गर्छु तिमीलाई। ल ल राखौँ आऊ। ल ल राख। ल तिमीले आइडिया लगाऊ, म चाहिँ काम गर्छु, तिमीले आइडिया लगाऊ पहिला कसरी गर्ने भनेर। आइडिया भयो भयो, धेरै सकिन्न कि भान्जा? अरे सकिन्छ? ओहो अन्त कहाँ यहाँ होइन के राख्ने, यहाँ कहाँ मम्मीले ल्याइदिएर आयो त यहाँ आएकोमा होइन, उता उता गोठमा लग्ने लग। ए बा के भन्छु, गोठमा लगाएर हिँड, ऊ मामाले कहाँ लगाउनुहुन्छ, मामासँग हिँड। ल हिँड।
ए त झन्नै त मरे नि।
ओहो नि रात पर्यो बिचरा, रात पर्यो नि। माथि गयो र हिजो बिहान गयो भन्दा पनि। ए हामीले सबै क्लिन बनाएको छौँ है, यहाँ हेर कति कति राम्रो बनाएको छु सबै। उयो पारितिर ऊ पारितिर राखेको छौँ, यहाँनिर राखेको छौँ हेर त नि सबै यहाँनिरका सबै डोल्ठा नि ऊ लगाएर खुर्पा लगाएर गएको के अरे बिचरा। अब चिर्न पनि सक्दैनौ तिमीले त,
त्यो छ चिर्ने त।
चिर्ने को माथि गयो
त्यही हामी गएदेखि अलिक पोतेर माथि निस्क्यो।
मस्तै छ चिर्ने दाउरा,
कोची कोची बैदाराको
बोइदिएर राख्दा सकिन्न कति त्यो बिहान कस्तो थोरै बल्ल बल्ल गरेर।
नकराउनु उता जानु।
किन इच्छा थियो त अन्त दौबा होला, नरिसाउ के, रिसाउनु हुन्न के छोरी मान्छे बुहारी मान्छे भएर।
के बुहारी मान्छे त मान्छे नि होइन, उठ्नु उठ्दैन, ढौ पनि हुन्न।
होइन होइन रिसाउनु हुन्न के, दौ त हुन्छ तर रिसाउनु हुन्न। ल ओके एभ्रिवान, बुढी चाहिँ एकदमै रात पारे आज, किनभने म गएको छैन त्यही भएर पनि होला, किनभने म जान्थेँ त मैले चिर्दिन्थेँ र छिटो छिटो भारी पुग्थ्यो। म नगएपछि खुर्पाले ट्वाक ट्वाक पार्न पर्दा अलिकति ढिलो भयो, सो त्यसको कारणले केही छैन। अनि यतातिर हजुरआमाहरूले चाउचाउ खाँदै हुनुहुन्छ, चाउचाउ झोल खाँदै हुनुहुन्छ हजुरआमा।
जडेर त्यही भएर।
अनि यता दिदीले चाउचाउको झोल खाँदै हुनुहुन्छ, मेरो भान्जा यहाँ कुटुक्क बसेको छिन्, यहाँनिर दाल पाक्दैछ हाम्रो है। अब चाहिँ खाना खान्छौँ। सो अब चाहिँ अर्को भ्लगमा भेटौँला। हामीबाट केही गल्ती हुनसक्छ, तपाईँहरूले माफ गरिदिनु होला भन्दै तपाईँहरूको माझबाट हामी बिदा हुन चाहन्छु। ल गाइस, ल बाई।